नव एभेन्जेलिकलवाद अथवा नयाँ सुसमाचारीय अभियान। अनि त्यसैले यहाँ हामी अझै हेरौँ। अनि यहाँ केही शब्दहरू तपाईहरुले बुझ्नु पर्नेछ। अनि अब पहिलो चाहिँ एभेन्जेलिकल, यो चाहिँ शब्द जान्नुपर्छ है। एभेन्जेलिकल मात्रै भने पनि बुझ्नु पर्नेसम्म हुनुपर्छ। यो एभेन्जेलिकल, एभेन्जेल भन्ने चाहिँ सुसमाचार भन्ने अर्थ लाग्छ। एभेन्जेलिकल सुसमाचार अथवा सुसमाचारीय। अनि इभेन्जलिजम भन्छ अंग्रेजमा, इभेन्जलिजम। अनि त्यो चाहिँ सुसमाचार सुनाउने कार्यलाई इभेन्जलिजम भन्छ। अनि इभेन्जलिस्ट भनेको चाहिँ सुसमाचार प्रचारकलाई भन्छ। त्यसैले जब इभेन्जेलिकलिजम, इभेन्जेलिकलवाद भन्दाखेरि चाहिँ सुसमाचारीयवाद हैन, सुसमाचारको कुरालाई जनाएको भनेको मतलब चाहिँ हामी चाहिँ सुसमाचार विश्वास गर्ने मान्नेहरू हो। येशू ख्रीष्ट पापको लागि मर्नु भएको, गाडिनु भएको, बौरी उठ्नु भएको। तर उनीहरूले चाहिँ अब नयाँ तरिकाले चाहिँ त्यो कुरालाई चाहिँ त्यो ल्याउन, अभ्यास गर्न अनि लागू गर्न चाहेको। अनि यो चाहिँ एउटा अभियान हो। अनि त्यसैले इभेन्जेलिकलिजम, त्यो इभेन्जेलिकल भन्ने चाहिँ सुसमाचारबाट आएको भन्ने सम्झिनु होला। अब यो आधारभूत वाद भनेको चाहिँ फन्डामेन्टलिजम, त्यो चाहिँ वचनका आधारभूत शिक्षाहरू मान्नेहरू। अनि अब यो न्यू एभेन्जेलिकलबाट चाहिँ छुट्टिने कुरा हो। त्यसैले यो कुरा तपाईहरूले बुझ्नुहोस् होइन। यहाँ फेरि यहाँ रिभ्यू गर्दै जाउँ। अब इतिहासमा चाहिँ पहिला यो फन्डामेन्टलिस्ट आधारभूतवादी अनि आधुनिकवादीसँग चाहिँ द्वन्द्व भयो। भनेपछि चाहिँ अब बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा दिएको, यहाँ गल्ती छैन भन्ने चाहिँ विश्वास थियो साँचो विश्वासीहरूको। तर युरोपबाट चाहिँ एउटा प्रभाव आयो नि, कुन देशबाट आएको थियो रे? अब युरोपको क्षेत्रबाट पनि बुझ्नुपर्छ। तर एउटा देश चाहिँ जर्मनी भयो, त्यो पनि सम्झिनु पर्यो, जहाँबाट चाहिँ प्रोटेस्टेन्ट त्यो रेफर्मेसन क्याथोलिकको विरोधमा त्यो निस्कने चर्चहरूको त्यो पनि जर्मनी बाट विशेष तरिकाले भएको हो। अनि अरू युरोपका देशहरूमा पनि। तर फेरि पछिबाट चाहिँ त्यस्तो प्रभाव आएको, बाइबललाई शङ्का गर्ने, यो परमेश्वरले लेख्नु भएको हो सबै भाग, शङ्का गर्ने, होइन भन्ने, अनि लेखक पनि मोसा, बाइबलले भने पनि मोसा होइन भन्ने, अरूले लेखेको, पछि लेखेको, अनि त्यस्तो शङ्का गर्ने प्रभाव चाहिँ आएको। त्यसपछि त्यहाँ अमेरिकामा चाहिँ, यो अमेरिकाको क्षेत्रमा भएको, अमेरिकामा चाहिँ हामी चाहिँ बाइबल विश्वास गर्छौँ भनेर उठेकाहरू छन्, तिनीहरू चाहिँ आधारभूतवादीहरू हो। हामी चाहिँ बाइबलका आधारभूत सत्यताहरू विश्वास गर्छौँ, मान्छौँ भनेर फन्डामेन्टलिस्ट भनेर चिनेको। मैले अस्ति भने चाहिँ यो फन्डामेन्टलिस्ट चाहिँ अलिक कट्टरपन्थी भनेर पनि कतिले चाहिँ भन्न पनि सक्छौँ। मुसलमान फन्डामेन्टलिस्ट भन्दाखेरि आतङ्कवादीहरूलाई जनाउँदाखेरि फन्डामेन्टलिस्ट त्यसरी त्यही प्रकारले पनि भन्छ। तर मैले बुझेसम्म चाहिँ खास मुसलमानहरूभन्दा पहिला चाहिँ यो क्रिस्चियनको सन्दर्भमा चाहिँ बाइबलका त्यो आधारभूत शिक्षाहरू, बाइबल चाहिँ परमेश्वरले दिनुभएको यी कुराहरू विश्वास गर्नेहरू चाहिँ फन्डामेन्टलिस्ट भनेर चिनेको। अलिकति नकारात्मक अर्थले पनि सम्झन्छन् अरूले, है, उनीहरू त फन्डामेन्टलिस्ट भनेर। अनि त्यो भयो होइन। त्यसैले हामी चाहिँ यो स्वतन्त्रवादी, आधुनिकवादी भनेको चाहिँ बाइबललाई शङ्का गर्नेहरू चाहिँ हामी चाहिँ आधुनिक मानिस, यो पुरानो किताब, प्राचीन किताब भन्दा हामी चाहिँ बुद्धिमानी छौँ भन्नेहरू, बाइबल शङ्का गर्नेहरू चाहिँ आधुनिकवादी अथवा स्वतन्त्रवादी भनेर चिनेको, लिबरल मोडर्निस्ट, है। अनि त्यसैले चाहिँ यहाँ कति प्रभुले प्रचारकहरू उठाइदिनु भयो, जसले चाहिँ यी गलत प्रभावलाई सामना गरे अनि विरोध गरे, उनीहरू चाहिँ फन्डामेन्टलिस्ट रूपमा यहाँ खडा भएको। तर फन्डामेन्टलिस्ट बुझ्दाखेरि नि ब्याप्टिस्टहरू मात्रै होइन, त्यो बुझ्नु होला, प्रेसबिटेरियन पनि फन्डामेन्टलिस्ट थिए। त्यसैले फन्डामेन्टलिस्टहरूले चाहिँ कुन कुरामा चाहिँ सहमति थिए भने प्रभु येशू ख्रीष्ट अलौकिक तरिकाले कन्याको गर्भद्वारा जन्मिनु भएकै हो, होइन? किनकि पाप रहित जन्मिनु परेको थियो। अनि उहाँ चाहिँ हाम्रै पापको लागि मर्नु भएको हाम्रो सट्टामा, किनकि स्वतन्त्रवादीहरू चाहिँ त्यो धरी इन्कार गर्थे, शङ्का गर्थे, इन्कार गर्थे, होइन? अनि शारीरिक रूपले मर्नुभयो, शारीरिक रूपले बौरी उठ्नुभयो, अनि उहाँले आश्चर्य कर्महरू गर्नुभएकै हो। किनकि स्वतन्त्रवादीहरूले चाहिँ आश्चर्य कर्मको पनि शङ्का गर्छन्, होइन? त्यस्तो प्रभाव आइरहेको थियो। अनि प्रभु येशू ख्रीष्ट शारीरिक रूपले बादलहरूमा दृश्यगत रूपले उहाँ साँच्ची नै आउनुहुनेछ। अनि त्यसरी विश्वास गरेकाहरू चाहिँ त्यो आधारभूतवादी अथवा फन्डामेन्टलिस्ट है। तर बप्तिस्मा दिने तरिकामा चाहिँ सहमतिमा थिएन, त्यो बुझ्नु होला है। कति चाहिँ प्रेसबिटेरियन, कति चाहिँ एङ्ग्लिकन चर्च, होइन, चर्च इङ्ल्यान्डको चर्चको, अनि फरक फरक सम्प्रदायहरूमा चाहिँ फन्डामेन्टलिस्ट थिए भएको। त्यसैले यो फन्डामेन्टलिस्ट कुरामा चाहिँ खास बाइबलीय हुनलाई पूर्ण रूपले पर्याप्त छैन। अब हामी विश्वासीहरू पनि आधारभूत यी शिक्षाहरू सत्यताहरू मान्ने भएकोले आफूलाई फन्डामेन्टलिस्ट भन्न सक्छौँ। त्यो खास क्रिस्चियनहरूको माझमा, जान्नेहरूको माझमा युज गरे भने अलिक अय भन्ने त्यस्तो कुरा हुन सक्छ, होइन? अलिकति तपाईँहरू अलिक कट्टर छौ भन्ने हुनुहुन्छ भन्ने। तर फन्डामेन्टलिस्ट, तर हामीले अझ थप भन्दाखेरि चाहिँ हामी चाहिँ इन्डिपेन्डेन्ट ब्याप्टिस्ट, फन्डामेन्टल इन्डिपेन्डेन्ट ब्याप्टिस्टका हौँ भनेर अझ भन्न सक्छौँ। अब ब्याप्टिस्ट मात्रै हुनुपर्छ भन्ने त छन त छैन, तर ऐतिहासिक रूपले यो बप्तिस्टको चाहिँ हामी बाइबलीय हुनेमा चाहिँ महत्त्व देख्छौँ। एना ब्याप्टिस्ट, अब वाल्डेन्सियनहरू ब्याप्टिस्टको नाममा त थिएन, तर आधुनिक समयमा 16औं शताब्दीमा यो बाइबलीय विश्वासीहरू उठ्दाखेरि चाहिँ एना ब्याप्टिस्ट भन्ने नामले चाहिँ फेरि बप्तिस्मा दिनेहरू, होइन, डुबाएर यो छर्कने कुरा हुँदैन भनेर त्यस्तो एना ब्याप्टिस्टको रूपमा चिनिएका थिए। अब आजभोलि बाइबल चर्चमा पनि सम्झौता छ, तर बाइबलीय रङ्गले रहेका बाइबल चर्चको नामले पनि चिनिन सक्छ। तर हामी प्राय चाहिँ यो इन्डिपेन्डेन्ट ब्याप्टिस्ट चर्चहरू चाहिँ ठुलो छ, यो के अरे यो अलगपन्थमा आजकल पनि अभ्यास गर्दै यहाँ बढिरहेका ठुलो चर्चको समूह भनेको फन्डामेन्टल इन्डिपेन्डेन्ट स्वतन्त्र ब्याप्टिस्ट चर्च, अनि हाम्रो चर्च पनि त्यही नै हो है। अनि त्यसैले यहाँ शङ्काको प्रभाव आयो नि अमेरिकामा, अनि अमेरिका नै त्यहाँ विश्वासका कुराहरू भइरहेको मुख्य क्षेत्र थियो। अनि फन्डामेन्टलिस्टहरूले चाहिँ अब उठेको, सामना गरेको है। त्यसमा बब जोन्स भन्ने अनि जन राइस, समय छ कम, समय कम छ कि छ कम हो, छ कम, त्यो भजन लेख्नु भएको, उहाँ पनि फन्डामेन्टलिस्ट प्रचारक। अनि अरू त्यस्तै जे फ्रेङ्क नोर्स अनि आदि अनि यस्ता प्रचारकहरू थिए, प्रभुले उठाइदिनु है। अनि शिक्षामा चाहिँ अलिक फरक थियो, सबैले रेप्चर विश्वास गर्दैनथे, होइन? अनि सबैले 1000 वर्ष वास्तवमा हुनेछ भनेर विश्वास गर्दैनथे, तर मुक्तिको शिक्षामा एकदम दृढ थियो। बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा दिएको अलौकिक किताब हो, कुनै गल्ती छैन। फन्डामेन्टलिजम भन्छ है, आधारभूतवाद। तर यहाँ हेर्नुहोस् है, त्यो 19औं शताब्दीमा चाहिँ त्यो प्रभाव आयो नि, फन्डामेन्टलिस्टहरू उठे। त्यसपछि केही समय बितेपछि अर्को पुस्तामा भनौँ कतिले हामी चाहिँ यो अलगपन्थ चाहँदैनौँ भनेको, किनकि आधारभूतवादीहरूले चाहिँ यी आधारभूत शिक्षाहरू विश्वास गर्थे। अनि दुईटा कुरा यहाँ याद गर्नुहोस् है, अलगपन्थ अभ्यास गर्थे अनि अर्को चाहिँ लड्ने त्यस्तो जोस राख्थे, लड्ने जोस है, शङ्का अविश्वासको कुरा पापको विरोधमा चाहिँ लड्ने अनि अलग रहने है, त्यो दुईटा हुन्थ्यो। अलगपन्थ र के जोसिलो साथ लड्ने त्यस्तो तरिकाका थिए है फन्डामेन्टलिस्टहरू। त्यतिकै नरम तरिकाले होइन, स्वतन्त्रवादी अनि प्रभुको वचन इन्कार गर्नेहरूसँग कुराकानी गर्नेहरू होइन, हामी अलग हुनुपर्छ। अनि त्यस्तो सम्झौता र झुटा प्रभावहरूको विरोधमा चाहिँ प्रचार गर्नेहरू हुन्थे। तर त्यस पछाडि चाहिँ अब उठेको हो नयाँ सुसमाचार तरिका मान्नेहरू, न्यू इभेन्जेलिकल व्यक्तिहरू भयो। है, एउटा चर्च मात्रै यसरी कुरा गरेको होइन, तर यो चाहिँ एउटा मनोभाव हो, तरिका हो। त्यसैले अहिले कुनै चर्चलाई यो चाहिँ नामै न्यू इभेन्जेलिकल चर्च भन्दैन, तर प्राय धेरै चर्च चाहिँ न्यू इभेन्जेलिकलै हो। है, नेपालमा पनि सबै क्यारिस्मेटिक हो अनि न्यू इभेन्जेलिकल हो नेपालभरि पनि चर्चहरू। है, अनि उनीहरू चाहिँ अब यहाँ मिति पनि सम्झनुहोस् है, यो सालको कुरामा 1948 साल सम्झन सक्नुहुन्छ। यो ठ्याक्कै यही साल भनेर ठ्याक्क अब त्यही सालमा मात्रै सुरु भएको त होइन, त्यो प्रभाव हुँदै आयो। अनि न्यू इभेन्जेलिकल भन्ने शब्द चाहिँ हेरोल्ड अकेङ्गा, अस्ति तपाईँहरूले टिपिसक्नुभयो, उनी चाहिँ प्रमुख अगुवाको रूपमा मानिन्छ। अर्को व्यक्तिको नाम पनि छ, तर मुख्य गरी हामी यो व्यक्तिलाई सम्झन सक्छौँ, हेरोल्ड अकेङ्गा। अनि कतिले चाहिँ 47 सालमा सुरु भयो कि, तर हेरोल्ड अकेङ्गा आफैले भन्छ 48 सालमा मैले यो शब्द चाहिँ बनाएको भनेर, न्यू एभेन्जेलिकल, नयाँ सुसमाचारीय तरिका मान्नेहरू। अनि उनले भने है, हामी चाहिँ यो फन्डामेन्टलिजम, आधारभूत वादभन्दा फरक छौँ। केमा? हामी अलगपन्था चाहिँ इन्कार गर्छौँ, रद्द गर्छौँ है। अनि हामी चाहिँ यो शिक्षाको सवालमा कुराकानी गर्न चाहन्छौँ। कोसँग भन्दाखेरि चाहिँ नमान्नेहरू, शङ्का गर्नेहरूसँग अलग रहनुभन्दा हामी चाहिँ छिर्छौँ, सामाजिक रूपले पनि छिर्छौँ होइन। एक प्रकारले चाहिँ अलि सक्रिय राम्रो होइन भन्ने त्यस्तो छाप दिन पनि सक्छन्, तर त्यो सम्झौताको सवालमा चाहिँ उनीहरूले चाहिँ फेरि जाँचबुझ गरौँ या शिक्षाको बारेमा फेरि विचार गरौँ, कुरा गरौँ भनेर भनेको स्थापित भएका त्यस्ता आधारभूत कुराहरूको सवालमा पनि फेरि कुरा गरौँ, फेरि सोचौँ भनेको है। अनि त्यसैले अब जल प्रलय विश्वव्यापी थियो कि थिएन फेरि कुरा गरौँ न। मानिस कति पुरानो छ, 6000 वर्ष भन्ने गरिन्थ्यो होइन, तर खास करोडौँ अरबौँ वर्ष पुराना छन् कि? अनि त्यस्तै सृष्टि परमेश्वरले कुन तरिकाले गर्नुभएको होला? अब अलौकिक तरिकाले भन्छन्, तर क्रम विकासवाद है, त्यो बादल एउटा कोषबाट विकास हुँदै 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 त्यो तरिका प्रक्रिया परमेश्वरले प्रयोग गर्नुभएको हुन सक्दैन। अनि कतिले त मान्छन् पनि त्यहाँ है, परमेश्वरले एभोल्युसन क्रम विकासवादको माध्यम प्रयोग गरेर चाहिँ सृष्टि गर्नुभएको भनेर पनि भन्छ। त्यसैले अब यसको इतिहास चाहिँ त्यस्तो छ। 19औं शताब्दीमा स्वतन्त्रवादी प्रभाव आयो, फन्डामेन्टलिस्टहरू उठे, अनि त्यसपछि 1948 साल इजरायल आधुनिक तरिकाले देशको रूपमा स्थापित भएको त्यही साल उनीहरूको यो नयाँ तरिकाले चाहिँ अझ सक्रिय ढङ्गले अघि बढ्न थाल्यो अनि धेरै प्रभावकारी भयो। धेरै जस्तो क्रिस्चियनको नाममा चल्ने कुराहरू आजभोलि न्यू एभेन्जेलिकल हो है, अलि प्रष्ट गरी के भन्ने चाहिँ अलगपन्था नहुने अनि त्यस्तो प्रकारको। यहाँ क्रिस्चियनिटी टुडे भन्ने अहिले पनि यो पत्रिका चलिरहेको हुन्छ। बिल ब्राइट भन्ने यहाँ क्याम्पसहरूमा कलेज विद्यार्थीहरूको लागि यो संस्थाहरू बनाएको के अरे क्याम्पस क्रुसेड फर क्राइस्ट भन्छ, क्रिस्टको निम्ति क्याम्पसमा क्रुसेड गर्ने, लड्ने, अनि त्यो क्रिस्चियन समूह हो। अनि म पनि पहिला यस्तोमा जान्थेँ होइन, क्याम्पस क्रुसेड फर क्राइस्ट म विश्वविद्यालयमा जाँदाखेरि इन्टरभार्सिटी भन्ने पनि छ, अनि त्यो पनि न्यू एभेन्जेलिकल हो होइन। अनि त्यहाँ गयो भने अब हुन त यहाँ नेपाली चर्चहरूमा पनि त्यस्तो वातावरण पनि हुन्छ, कन्सर्ट जस्तो, संसारको कन्सर्ट जस्तो वातावरण छ है, रङ्गी चङ्गी त्यस्तो बत्ती बालेको हुन्छ, अलि अँध्यारो पारेको हुन्छ, अनि त्यस्तै कन्सर्टको वातावरण रहेको हुन्छ। अनि प्रचारक हो चार्ल्स कोल्सन, अनि विश्व प्रख्यात अहिले चाहिँ बितिसकेका बिली ग्राहम, है, बिल मेकार्टनी अनि आदि यी व्यक्तिहरूको कुरा हामीले हेऱ्यौँ है। अनि फरक फरक स्कुलहरू, कलेजहरू, क्रिस्चियन ठुलो ठुलो कलेजहरू चाहिँ न्यू इभेन्जेलिकल हो। मुडीको नाममा भएको Moody Bible Institute, Wheaton College, अनि फुल्लर सेमिनरी, लिबर्टी युनिभर्सिटी, यो अमेरिकामा भएका कलेजहरू। अनि क्रिस्चियन यो बुक स्टोरहरूमा पनि न्यू इभेन्जेलिकल किताबहरू, डेभिड अङ्कलको किताब त्यहाँ बेच्दैन पनि, अब होइन अरू यस्तो खालको हुँदैन, न्यू इभेन्जेलिकल खालको हुन्छ, स्वतन्त्रवादीका कुराहरू पनि हुन्छ है, मिसकट भएको क्रिस्चियन बुक स्टोरहरूमा। अनि ठुला ठुला त्यस्तै कार्यक्रमहरू, कन्फरेन्सहरू। त्यसैले यो पनि बुझ्नुहोला है, एभेन्जेलिकल चाहिँ खास राम्रो शब्द होइन सुसमाचार मान्नेहरू। पहिला पहिला चाहिँ नि 19औं शताब्दी अनि त्यतिखेर चाहिँ चार्ल्स स्पर्जन जसले चाहिँ अलगपन्थ अभ्यास गर्थे, पहिला चाहिँ एभेन्जेलिकल भन्दाखेरि चाहिँ अलगपन्थ अभ्यास गर्ने त्यस्तो बुझिन्थ्यो है, नयाँ जम्मा अनि अलगपन्थ अभ्यास गर्ने। तर यता आएर चाहिँ नि न्यू इभेन्जेलिकलले त्यो शब्द लियो नि, अनि अहिले चाहिँ एभेन्जेलिकल भन्यो भने त्यो अलगपन्थ अभ्यास गर्ने बुझिँदैन है। त्यसैले पहिलाभन्दा अर्थ फरक भएको। अहिले चाहिँ यहाँ अलगपन्थ अभ्यास नगर्नेहरू चाहिँ एभेन्जेलिकल भनेर जनाउँछ। प्राय एभेन्जेलिकल भन्दाखेरि नि म चाहिँ क्याथोलिक होइन, एभेन्जेलिकल क्रिस्चियन हुँ भन्छ भन्नलाई त्यो प्रयोग गरिन्छ अहिले पनि, तर अलगपन्थको त्यस्तो अर्थ चाहिँ बुझिँदैन आजभोलि एभेन्जेलिकल भन्दाखेरि चाहिँ है। त्यसैले उनीहरूले अब रद्द गर्छन् होइन, अलगपन्थ चाहिँ नगर्ने भनेर भन्छन्। त्यो चाहिँ मानिसहरूले खुसी साथ त्यो स्वागत गरेको भनेर भनेका थिए है धेरैले, हो अलगपन्थ अब नगरौँ है। यहाँ फन्डामेन्टलिस्टहरू चाहिँ अलि ब्याकवर्ड्स जस्तो लाग्ने होइन, हामी चाहिँ अलि अझ बुद्धिमानी छौँ, हामी स्मार्ट छौँ, हामी चाहिँ स्वतन्त्रवादीहरूसँग कुरा गर्छौँ होइन, अलि के अरे नपढेको जस्तो, नजानेकाहरू जस्तो त्यतिकै अलग चाहिँ हामी हुने कुरा गर्दैनौँ भनेको। त्यसैले चाहिँ यहाँ बिली ग्राहम अघिको यो विश्व प्रख्यात सुसमाचार प्रचारक पनि क्याथोलिकसँग साथी साथी गरेको है। अनि यी कुराहरू अझै आउँछ यहाँ हाम्रो अर्को स्लाइडहरूको भागमा पनि। अनि एभेन्जेलिकलहरू र क्याथोलिकहरू सँगै भन्ने त्यस्तो किताब लेख्ने है। एभेन्जेलिकल म चाहिँ सुसमाचार साँचो गरी विश्वास गर्छु भन्ने, अनि क्याथोलिकसँग, क्याथोलिक चाहिँ अर्कै सुसमाचार विश्वास गर्छ, अनुग्रहले येशू ख्रीष्टको रगतद्वारा मात्र मुक्ति पाउँछ भनेर खास विश्वास गर्दैन। त्यही शब्द केही प्रयोग गर्न सक्छ क्याथोलिकले पनि, तर खास गरी यो रीतिहरू पालना गरेर चाहिँ मुक्ति पुरा हुन्छ भन्छ है। त्यसैले तर यस्ता किताबहरू चाहिँ लेखेको यो व्यक्ति पनि एभेन्जेलिकल हो, तर क्याथोलिकसँग हामी कुन कुराहरू उस्तै छौँ, कुन कुराहरूमा फरक छौँ, अलि विद्वान तरिकाले लेख्ने होइन, तर सिधा यो गलत छ नभन्ने होइन। भन्नाले चाहिँ अब यो चाहिँ बाइबलिया छैन, गलत छ, अनि त्यसैले हामी अलग हुनुपर्छ चाहिँ नभन्ने। तर अलि क्याथोलिक पहिलाभन्दा चाहिँ बेटर छ, हामी अलि मिल्न खोजौँ होइन, त्यस्तै किसिमको गर्ने है। अनि त्यसैले यहाँ रोमन क्याथोलिक बाद एभेन्जेलिकल प्रोटेस्टेन्टहरूले कुन कुराले हामीलाई अलग पार्छ अनि हामीलाई एक बनाउँछ भन्ने कुरा जाँच गरेको यहाँ भनेर भनेको छ। अनि क्याथोलिकले पनि यस्तो शब्द लिने एभेन्जेलिकल क्याथोलिक भन्ने, सुसमाचार विश्वास गर्ने क्याथोलिकले। अनि स्टेफन ओफोर्ड भन्ने व्यक्ति पनि नि अब एक समय एउटा कन्फरेन्समा चाहिँ बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा दिएको भनेर एकदम राम्रो सन्देश दिने, प्रचार गर्ने त्यसपछि एकजनाले चाहिँ त्यहाँ इन्टरभ्यू गरेछन् होइन, अझ यो आधारभूतवादको पक्षमा भएको। अनि स्वतन्त्रवादीहरू कसरी हामी थाहा गरौँ अनि उनीहरूबाट अलग रहौँ? स्वतन्त्रवादीहरू जसले चाहिँ यो परमेश्वरको प्रेरणाद्वारा दिएको भन्दैन, त्यस्तो यसरी तोकेर सोद्धाखेरि चाहिँ पुलपिटमा चाहिँ राम्रो सन्देश दिने, हजुर राम्रो सन्देश दिने, तर त्यसपछि चाहिँ ओ यसरी भन्ने, म चाहिँ त्यो गलत आत्मा हो, कहाँ स्वतन्त्रवादीलाई थाहा गरेर होइन अनि अलग हुने, म चाहिँ स्वतन्त्रवादीहरूसँग हुन मन पराउँछु, त्यस्तो खालको भन्ने है, विरोधमा प्रचार गरेको जस्तो गरे पनि। अनि त्यो फन्डामेन्टलिस्टहरू जसलाई चाहिँ सबै उत्तर छन् उनीहरूभन्दा मलाई चाहिँ स्वतन्त्रवादी जो सिक्न चाहन्छ त्यसलाई मलाई मनपर्छ त्यस्तो भन्ने है। त्यसैले यो आत्मा, यो मनोभाव शैलीलाई हामीले चाहिँ यो बुझ्नुपर्छ है। अनि तिनवटा दिदीबहिनीहरू बनेर एभेन्जेलिकल, एभेन्जेलिन भन्ने, रोमन क्याथोलिक चाहिँ रोमा भन्ने, अनि क्यारिस्मेटिक चर्चहरू चाहिँ क्यारिस्मा भन्ने, यी तिनवटा दिदीबहिनीहरू मिल्नुपर्छ। मिल्ने कुरा चाहिँ चाहना गरिनु छ अनि सम्भव पनि छ भनेर त्यस्ता किताबहरू लेख्ने। अनि हामीले अस्ति यहाँसम्म हेरेका थियौँ होला। अनि यहाँ पछिबाट चाहिँ पास्टरको सेवाबाट हट्नु परेको व्यक्ति थिए टेड हेगार्ड भन्ने, समलिङ्गीपन अनि ड्रगहरू प्रयोग गरेकोले पास्टर ठुलो चर्चको है। तर उनले चाहिँ भनेका थिए, अनि अब बेस्किन रबिन्स भन्ने आइसक्रिम मेरो ठाउँमा छ, त्यहाँ चाहिँ खालखालको आइसक्रिमको फ्लेभर हुन्छ। हाम्रो एरियामा पनि 90वटा फ्लेभरका चर्चहरू छन् होइन। अनि हामीले चाहिँ सब आदर गर्नुपर्छ, उनीहरूका वचनका व्याख्याहरू आदर गर्नुपर्छ भन्ने तरिकाले भन्ने। धेरै सम्प्रदायहरू छन् है, कुन चाहिँ ठिक बेठिक भन्ने नभन्ने अनि यी कुराहरू। त्यसैले बेस्किन रबिन्स भन्ने आइसक्रिमको एकतावादी हामी देख्छौँ। ब्याप्टिस्ट पनि हुन्छ, Methodist, Lutheran, Charismatic, Catholic, Evangelical, Episcopal, जो चाहिँ यो एङ्ग्लिकन पनि भन्छ, चर्च अफ इङ्ल्यान्डको, प्रेसबिटेरियन, अनि कहिलेकाहीँ चाहिँ मोर्मनहरू पनि झुटा शिक्षा मान्नेहरू। परमेश्वरले क्याथोलिकहरू, लुथरनहरू, ब्याप्टिस्टहरूको हृदयमा आउनुहुन्छ, पेन्टेकोस्टलहरूकोमा उहाँ हामीसित हुनुहुन्छ अनि हामी चाहिँ एकअर्कासँग सङ्गति गर्न सक्छौँ। त्यस्तो मनोभावको न्यू एभेन्जेलिकल त्यस्तो शैलीकाहरू चाहिँ। अनि हाम्रो एउटा कार्यक्रम प्रमिस किपर्स भन्ने छ पुरुषहरूको लागि राख्ने न्यू एभेन्जेलिकलको। अनि यो कन्फरेन्सले देखायो एकता सम्भव छ भनेर भन्ने। त्यसैले हामी यहाँ बाइबल अलगपन्थको बारेमा हेर्दाखेरि चाहिँ बाइबलले चाहिँ यसरी भनेको छ, हामी बाइबलभन्दा हामी स्मार्ट हुनु हुँदैन, बुद्धिमानी हुनु हुँदैन है। अनि बाइबलले चाहिँ यसरी भनेको छ रोमी 16:17 यहाँ विभाजन ल्याउनेहरू, गलत शिक्षा फैलाउनेहरूलाई कसरी गर्नु रे, चिनिराख र तिनीहरूसँग बातचित मार भनेको छैन। सुसमाचार सुनाउने त्यो कुरा आफ्नो ठाउँमा छ, तर तिनीहरूबाट के भनेको छ, टाढा बस, त्यो अलग पन्थ होइन। अनि दोस्रो कोरिन्थी 6:14 भनेको छ, अविश्वासीसित असमान भएर एउटै जुवामा ननारियो भनेर। अनि त्यसैले क्याथोलिकसँग, क्याथोलिक अविश्वासी हो, क्याथोलिकसँग सँगै हामी कार्यक्रम राख्नु हुँदैन होइन। तर त्यस्तो राख्दाखेरि भयङ्कर कार्यक्रम हुन्छ है, सबै मिसाउँदाखेरि। अनि बिली ग्राहम अघिको त्यो सुसमाचार प्रचारक, अनि उनको प्रचारद्वारा मुक्ति पाएकाहरू छन्। खास हामीले चिनेको यहाँ नेपालमा अब एकजना पनि, अनि मेरो बाइबल कलेज सुरु गर्नुभएको, म गएको मेरो बाइबल कलेज रे म गएको बाइबल कलेज सुरु गर्नुभएको प्रचारक पनि खास बिली ग्राहमको प्रचारद्वारा मुक्ति पाउनु भएको रहेछ। तर उहाँले नाम चाहिँ उल्लेख गर्नुहुन्थेन बिली ग्राहमको त्यो खतरा सम्झौताले गर्दा। त्यसैले सुसमाचार नप्रचारिएको त होइन, तर कमजोरीहरू पनि छन् अनि ठुलो खतरा सम्झौताहरू थिए है। दोस्रो कोरिन्थी 6:14 अझ भनेको छ, धार्मिकताको अधर्मसँग के सङ्गति अनि उज्यालोको अँध्यारोसँग के सहभागिता। त्यसैले हामी मिसिनु हुँदैन भनेको है, संसारको खराब कुरा अनि झुटो शिक्षा र तिनीहरूलाई फैलाउनेहरूसित। अनि यहाँ भनेको छ दोस्रो कोरिन्थी 6:17, तिनीहरूको बीचबाट के गर्नु भन्नुभयो? निस्केर आओ। कुनै चर्च नि सम्झौतातिर, सत्यतातिर अथवा सम्झौतातिर ठ्याक्कै सत्यताकै सुरुमा नभए पनि गइराख्दाखेरि चाहिँ त्यो बदलिनेवाला छैन। अनि कतिपय चाहिँ हामी चाहिँ यो गलततिर गइरहेको चर्चलाई हामी बदल्न खोज्छौँ भन्छ, बाइबलले चाहिँ निस्केर आओ भनेको छ, किनकि त्यो बदल्नेवाला छैन। पास्टर चाहिँ एकदम अपवादको रूपमा पुरै बदलिएर नि पास्टर बदल्यो भने सम्भव छ, तर प्राय त्यो हुँदैन। त्यसैले भित्र त्यो सम्झौता गर्ने मण्डलीभित्र हामीले त्यो बदल्न खोज्नु हुँदैन, निस्केर आओ भनेर भन्नुभएको छ। अनि यो सम्झनुहोस् है, अनि हाम्रो जाँच पनि हुनेछ। ठुलो अलगपन्थको अध्याय चाहिँ दोस्रो कोरिन्थी कति हो? 6 अध्याय है। अनि त्यसपछि यहाँ पहिलो तिमोथी 6:5 भनेको छ, यस्ताहरूबाट झुटो शिक्षा तिनीहरूबाट तिमी अलग बस भनेको छ। बाइबलको प्रष्ट आज्ञा छ, यो बुझ्न गाह्रो पनि छैन। गर्नलाई चाहिँ हाम्रो पापको स्वभावले बाधा दिन सक्छ अनि धोका दिन सक्छ, तर प्रष्ट छ। अनि यहाँ भनेको छ दोस्रो तिमोथी 2:16, तर अशुद्ध र व्यर्थका बकबक त्याग। है, त्यस्तो कुराबाट चाहिँ हामी छुटिनुपर्छ। दोस्रो तिमोथी 2:21 चाहिँ यिनीहरूबाट शुद्ध पार्छ भने, अलग भएर हामीले आफूलाई शुद्ध राख्यौँ भनेको यो गलत झुटा कुराहरू प्रभावहरूबाट। अनि दोस्रो तिमोथी 3:5 भनेको छ यस्ताहरूबाट पर बस। अनि तीतस 3:10 अब कुरा गरिरह भनेको छैन, इन्कार गर्नेहरूसित के गर्नु भनेको छ? रद्द गर भनेर भनेको छ। है, परमेश्वरले भन्नुभयो हाम्रो सुरक्षाको लागि। अनि खास त्यो विरोध गर्नेहरूलाई पनि सन्देश जान्छ जब हामी अलग हुन्छौँ। चार्ल्स स्पर्जन पनि त्यो बाइबलको शङ्का गर्ने त्यस्तो प्रभावहरू ब्याप्टिस्ट चर्चहरूमा उनको समयमा आउँदा नि उनले भित्रबाट के के सम्झाउन मिलाउन खोजिरहेन। उनले भने हाम्रो पाउबाट हामी बोल्नुपर्छ भनेर, हामी अलग भएर है। अनि दोस्रो यूहन्ना 1:10 झुटो शिक्षकलाई आफ्नो घरभित्र स्वागत नगर भनेर भनेको छ। त्यसैमा लागिरहेकाहरू, त्यसलाई चाहिँ पुस गर्न फैलाउन खोजेकाहरू है। अनि रोमी 16:17 चाहिँ 17मा अघि यहाँ थोरै भाग चाहिँ उल्लेख भएको थियो, यसरी भनेको छ, अब हे भाइहरू हो, म तिमीहरूलाई बिन्ती गर्दछु, जुन शिक्षा तिमीहरूले सिकेका छौ वचन अनुसारका, त्यस शिक्षाको विपरीत फाटो ल्याउने र ठक्कर खुवाउनेहरूलाई चिनिराख र तिनीहरूबाट टाढा बस। राम्रोसँग हामीले खुट्याउनु पर्छ। अनि फलानु व्यक्ति चाहिँ अर्कै अर्कै शिक्षा दिन्छ भनेर चिनी पनि राख्नुपर्छ। को होला भन्ने होइन, चिनिराख्ने अनि चिनाउनु पनि पर्छ, अनि अलग रहनु पर्छ, टाढा बस्नुपर्छ। त्यसैले शिक्षाको सवालमा नि हामी जिम्मेवार छौँ, वचनका सत्यताहरूको सवालमा। एफएसी 4:14 भनेको छ, झुटो शिक्षाको हावा बतासदेखि हामी होसियारी हुनुपर्छ भनेर। हावा जस्तो चल्छ, छालाहरू जस्तो हामीमाथि उल्लन खोज्छ, हामीलाई डुबाउन बगाउन खोज्छ। अनि पहिलो तिमोथी 4:16 भनेको छ, शिक्षामा हामी चाहिँ होसियारी हुनुपर्छ भनेर, वचनको शिक्षा। अनि दोस्रो तिमोथी 3:16 बाइबल चाहिँ के को लागि दिएको छ भनेर एउटा चाहिँ भनेको छ, शिक्षाको निम्ति दिएको छ। त्यतिकै सामान्य तरिकाले म बाइबल विश्वास गर्छु भन्ने होइन, त्यसमा चाहिँ विस्तृत शिक्षाहरू छन्। ती कुराहरू हामीले लिनुपर्छ, रक्षा गर्नुपर्छ। अनि दोस्रो तिमोथी 4:2 चाहिँ बाइबल कसरी प्रचारिनुपर्छ भनेको छ भने शिक्षामा चाहिँ प्रचारिनुपर्छ भनेर भनेको छ। शिक्षा सहित।
अनि दोस्रो तिमोथी 4:3 चाहिँ हामी पल्टाएर हेरौँ। दोस्रो तिमोथी 4:3, दोस्रो तिमोथी 4:3। यहाँ अन्तिम दिनको यो प्रभाव हो न्यू इभेन्जेलिकलिजम पनि। त्यसभित्र मुक्ति पाएकाहरू छन्, तर ठुलो खतरा र सम्झौता छ नि समयले त्यो बताइसक्यो। हामी अझ हेर्दै जाने क्रममा देख्नेछौँ। 4:3, किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा के गर्ने छैनन्, सहने छैनन्, तर चिल्लाउने कानहरू भएका उनीहरूले आफ्नै अभिलाषाहरू अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लाउनेछन्। अब न्यू इभेन्जेलिकल यो व्यक्तिहरू सबै यस्तो त छैन है, उनीहरूले सही शिक्षा दिन्छ, सुसमाचार पनि दिन्छ कतिले, तर त्यहाँ अविश्वासको भाग पनि छ, सांसारिक भाग पनि छ, ठुलो सम्झौता छ है। त्यसैले न्यू इभेन्जेलिकल व्यक्ति भएमा मुक्ति नै सबै नपाएको त होइन, कतिले या धेरैले पाएको पनि हुन सक्छ, तर त्यो अहिले झन् झन् खतरामा गइरहेको छ, झन् झन् बढिरहेको छ है। अनि मण्डलीहरू कसरी सुरक्षा पाउँछन् भने शिक्षाद्वारा सुरक्षित हुन्छन् भनेर भनेको छ तीतस 1:9। शिक्षाद्वारा चाहिँ सुरक्षा पाउनुपर्छ पनि। तीतस 2:10 शिक्षा चाहिँ भ्रष्ट हुनु हुँदैन है, शुद्ध हुनुपर्छ तीतस 2:10। अनि हामी ख्रीष्टमा कसरी रहन्छौँ भने शिक्षा, खाँटी शिक्षाद्वारा चाहिँ हामी ख्रीष्टमा रहने हो। ख्रीष्टको बारेमा अन्य अनौठो कुराहरू विश्वास गर्यो भने हामी ख्रीष्टमा रहन सक्दैनौँ। पहिलो यूहन्ना 2:24-27 भनेको छ खाँटी शिक्षाको महत्त्वको बारेमा। अनि पहिलो तिमोथी 1:3 चाहिँ पाउलले तिमोथीलाई भनेका थिए अर्को शिक्षा नसिकाऊ भनेर, अर्कै शिक्षा। त्यसैले कुनै झुटो शिक्षा खास हुन दिनु हुँदैन है। पहिलो तिमोथी 1:3 पाउलले भने, जब म मेसिडोनिया जाँदै थिएँ तब मैले तिमीलाई एफेससमा रहन र कसै कसैलाई अर्कै शिक्षा नसिकाऊ भन्ने आज्ञा गरिदिन बिन्ती गरेको थिएँ। अर्कै शिक्षा सिकाउनु हुँदैन। त्यसैले अब हाम्रो चर्चहरूमा अर्कै अर्कै शिक्षा हुँदैन। अब कतिपय नि त्यो बाइबलको कुनै कुरामा डिटेलमा अलि व्याख्या बुझाइ हल्का फरक हुन सक्छ, त्यो ठुलो कुरामा नभएर होइन। त्यो कुरा भन्दा चाहिँ यो शिक्षाका धेरै जसो शिक्षाहरूमा त्यो अर्कै अर्कै हुनु हुँदैन, एक हुनुपर्छ नि, हुन पनि सक्छ। हामी प्रभुको वचनलाई सही ढङ्गले लियौँ भने। अनि त्यसैले नि अब यहाँ अर्को हामी हेरौँ सकारात्मक हुने कुरा, सकारात्मक हुने कुरा, न्यू एभेन्जेलिकलको चाहिँ सकारात्मक हुने कुरा। हेरोल्ड आकेङ्गाले चाहिँ यसरी भने। त्यसैले यो न्यू एभेन्जेलिकल चर्चहरूको अभियानको त्यो चरित्रहरू त्यो तपाईँहरूले टिपिराख्नुहोस्, अलगपन्था रद्द गर्ने। अर्को चाहिँ के हो, सकारात्मक हुन खोज्ने, सकारात्मक मात्रै है। हेरोल्ड आकेङ्गाले यसरी भने, न्यू एभेन्जेलिकल नव एभेन्जेलिकलवादको तरिका चाहिँ हामी यो गलतमा लागेका व्यक्तिहरू को कुराहरू गर्नुभन्दा हामीले चाहिँ सत्यतालाई चाहिँ सकारात्मक ढङ्गले प्रचार्छौँ। भन्नाले गलतमा लागेका कुराहरू, गलत कुराहरू भन्नु सट्टा हामी चाहिँ सकारात्मक कुराहरू चाहिँ प्रचार्छौँ। अब सकारात्मक कुराहरू प्रचार्नुपर्छ, तर बाइबलमा रहेको हामी मानिसले नि नकारात्मक ठान्ने कुराहरू पनि हामीले लिनुपर्छ, दिनुपर्छ। अलगपन्था चाहिँ नकारात्मक भन्ने हो त्यसैले। अथवा स्त्रीहरू चाहिँ यसरी मण्डलीको के सेवाको स्थान, प्रचारकको स्थान गर्नु नहुने, त्यस्तो चाहिँ नकारात्मक भन्छ है। अनि तर बाइबलले चाहिँ सबै हामीले लिनुपर्छ, दिनुपर्छ भनेको छ। बिली ग्राहमले चाहिँ यसरी भने, हाम्रो एभेन्जेलिस्टिक यो संस्था चाहिँ न्याय गर्ने कुरा गर्दैनौँ, राम्रोको लागि नराम्रोको लागि कुनै सम्प्रदायको हामी न्याय गर्दैनौँ, राम्रो नराम्रो हामी भन्दैनौँ भन्छ। अनि यस्तो इन्टरभ्यू यहाँ चाहिँ उल्लेख भएको छैन, त्यो किताबमा चाहिँ त्यो उल्लेख भएको थियो। अनि अचम्मको छ त्यो बिली ग्रामको त्यो इन्टरभ्यू गर्दाखेरि नि होइन, यो स्वतन्त्रवादीले इन्टरभ्यू गरेछ यस प्रकारको छ। अनि कतिले चाहिँ या हामीलाई चाहिँ अब स्वतन्त्रवादीहरू बाइबल विश्वास नगर्नेहरू अनि त्यस्तो खराब भन्छौँ तपाईँ नि भनेर बिली ग्रामलाई सोद्धाखेरि बिली ग्रामले चाहिँ जसो त्यसो उम्कदो रहेछ, भन्दैन गलत भनेर, है गलत नभन्ने। अनि म त अब न्याय गर्नलाई पर्याप्त मैले जानेको हुँदिनँ होइन। यो सम्प्रदाय स्वतन्त्रवादी सम्प्रदाय पनि त्यहाँ हरेक मण्डलीको कुरा मैले कसरी जान्नु, म न्याय गर्न सक्दिनँ, त्यस्तै खालको भन्ने है। किनकि अब हामीले हरेक व्यक्तिलाई हरेक मण्डलीलाई जान्नु पर्दैन। त्यो सम्प्रदायले चाहिँ बाइबलको प्रेरणालाई इन्कार गर्यो भने अब त्यो चाहिँ गलत भन्न सकिहाल्छ। तर न्याय नगर्ने कुरामा चाहिँ धेरै जोड दिन्छ, न्याय गर्नु हुँदैन भन्ने कुरा। अनि फ्रेङ्कलिन ग्राहम चाहिँ बिली ग्राहमको छोरा हो, अहिले जीवितै छन्। अनि उनले चाहिँ आफ्नो बुवाको बारेमा यसरी भने, मेरा बुवा चाहिँ सबै मण्डलीहरू कहाँ चाहिँ हात बढाउनुहुन्थ्यो, म मिलाएर अनुवाद गर्छु। अनि हामी कुन कुरामा चाहिँ सहमतिमा छौँ असहमतिमा भन्दा त्यसमा चाहिँ केन्द्रित हुनुहुन्थ्यो है। अनि त्यसरी सकारात्मक कुरामा है। अनि यहाँ एकजनाको बारेमा चाहिँ यसरी भनेछ, पिटर होला, पिटर वेगनर, न्यू एभेन्जेलिकल हो। वेगनरले चाहिँ कसैको बारेमा नकारात्मक जाँचबुझ गर्दैनथे, कसैको बारेमा पनि। उनको चाहिँ यस्तो थियो भनेर कुनै जाँचबुझ गर्ने प्रश्नहरू बिना कुन कुरा चाहिँ असल छ त्यसमा चाहिँ उनीहरू चाहिँ दृढ हुन्थे है, असल भएको कुरामा चाहिँ दृढ, तर के गलत कुरा चाहिँ नभन्ने। अनि त्यसैले अब असल कुरा हेर्नु त्यो राम्रो हो, असल कुरा हामीले लिनु, तर गलत चाहिँ गलत भन्नुपर्छ। विशेष गरी यो खतरापूर्ण यहाँ बाँसोहरू जुठा शिक्षाहरू आइरहँदाखेरि गोठालोले होइन त्यो के नभन्ने कुरा चाहिँ खराबी हो ठुलो। अनि डेभिड अङ्कललाई चाहिँ एकजना यो प्रमिस किपर्स पुरुषहरूको यो सम्मेलनमा जानेले चाहिँ लेखेछन्, म यसरी सुरु गरेँ र अन्त्य पनि गर्छु, कृपया कसैको न्याय नगर्नुहोस्, त्यसरी भनेको है। किनकि यो सम्झौता छ, गलत छ भन्ने कुरा चाहिँ न्याय गरेको भनेर। अनि त्यसैले नयाँ एभेन्जेलिकल चर्चहरू प्रचारहरूको गल्ती चाहिँ के हो भने, यहाँ यो क्याच गर्नुहोस्, उनीहरूले सत्यता प्रचार नगर्ने होइन, कतिले त गर्दैन, तर धेरैले गर्छन्, राम्रा कुराहरू भन्छन्। अनि हामी प्रचारक, हाम्रा प्रचारकहरूभन्दा, हामी प्रचारकहरूभन्दा अझ राम्रोसँग पनि प्रचार छन् पनि, प्रचार्न सक्छौँ, प्रचार छन् पनि है। सुन्दाखेरि उन्नति पाउन पनि सक्छौँ है। अनि सत्य कुरा भनेपछि अब उन्नति कसरी नहुनु, तर कति कुराहरू उनीहरूले भन्दै भन्दैन। त्यसैले प्रचार नगर्ने कुराहरूमा चाहिँ गल्ती छ उनीहरूको। प्रचार गर्ने सत्यता भन्दा कति नगर्ने, प्रचार नगर्ने कुराहरूमा चाहिँ गल्ती रहेको त्यो हामीले बुझ्नुपर्छ है। अनि बाइबलमा चाहिँ सकारात्मक भन्ने कुरा मात्रै हुन्छ र नकारात्मक भन्ने पनि हुन्छ। हामीले चाहिँ कतिवटा प्रचार गर्ने, सकारात्मक मात्रै छानेर हामीले प्रचार गर्ने हो होइन, सबै कुरा हामीले प्रचार्नु पर्छ। यहाँ दोस्रो तिमोथी 4:2 भनेको छ, वचन प्रचार गर। कुन भाग? सबै वचन। समय असमयमा तयार भई बस, सारा सहनशीलता र शिक्षाले दोष देखाइदेऊ, हप्काऊ, अर्तिदेऊ। अनि प्रेरितको पुस्तक 20 अध्यायमा हामी जाउँ। प्रेरित 20 अध्याय, प्रेरित 20 को 26 र 27। यहाँ पावलले चाहिँ एफएसी मण्डलीका अगुवाहरू प्राचीनहरूलाई बोलाएर एउटा भन्छन्, म चाहिँ कसैको रगतदेखि निर्दोष छु यो गम्भीर कुरा भनेको। किन निर्दोष भएका थिए भने परमेश्वरको वचन सबै कुराहरू, परमेश्वरको वचनका सबै कुराहरू पावलले दिए। आफ्नो विवेकमा केही पनि रोकिराखेन, कसलाई ठेस लाग्ला या आदि भनेर सबै कुराहरू प्रेम साथ दिएका थिए पावलले। यहाँ 26 र 27 हेरौँ 20 को। यसकारण आज म तपाईहरूलाई गवाही दिन्छु, मण्डलीका अगुवाहरूलाई, म सबै मानिसहरूको रगतदेखि निर्दोष छु, किनभने परमेश्वरका कति मनसाय भनेको छ सारा, केही भाग मात्रै होइन, सकारात्मक भागहरू मात्रै होइन, सारा मनसाय तपाईहरूलाई बताउनदेखि म पछि हटिन। सबै कुराहरू मैले दिए वचनका, सकारात्मक भन्ने होस् नकारात्मक होस्, सबै तपाईहरूलाई फाइदा हुने कुराहरू मैले दिए। अनि भविष्यवक्ताहरू पनि नकारात्मक भन्ने थिए। यो कस्तो सुनिन्छ है, यहूदा 1:14 र 15 मा नि यस्तो छ है, हनोक चाहिँ कति सकारात्मक थिए, न्यु इभेन्जेलिकल थिए कि थिएन? अनि हनोकले पनि जो आदमदेखि सातौं पुस्ताका थिए यिनीहरूको विषयमा यसो भन्दै भविष्यवाणी गरे, हेर प्रभु आफ्ना हजारौं हजार पवित्र जनहरूको साथमा आउनुहुन्छ, उहाँ सबैको न्याय गर्नलाई अनि तिनीहरूको बीचमा भएका सबै भक्तिहीनहरूलाई तिनीहरूले भक्तिहीन भएर गरेका तिनीहरूका सबै भक्तिहीन कामहरूको विषयमा र भक्तिहीन पापीहरूले उहाँको विरोधमा बोलेका तिनीहरूका सबै कठोर वचनहरूको विषयमा दोषी ठहराउनलाई आउनुहुन्छ। अब धेरै सकारात्मक त सुनिँदैन होइन, तर एउटा प्रेमको चेतावनीको आवाज हो यो परमेश्वरबाटको। अनि यदि हनोक जस्तो न्यु इभेन्जेलिकल त्यस्तो सम्मेलनमा प्रचारिएको भए उनीहरूले भन्थे प्रेम छैन होइन, अनि त्यस्तो भन्थे। तर यो बाइबलीय हो। अनि कतिपय यो गलत कुराहरू चाहिँ दोष देखाउँदा चाहिँ सम्झौताको कुरा प्रकट गर्दाखेरि चाहिँ प्रेम छैन भन्ने त्यस्तो दोष लाउँछन् न्यु इभेन्जेलिकलहरूले चाहिँ हामीहरू या हामीहरू जस्ता अलगपन्थ अभ्यास गर्नेहरूलाई। तर येशू ख्रीष्टले पनि नि स्वर्गको बारेमा अझ प्रचार्नु भयो कि नरकको बारेमा? खास नरकको बारेमा हो। अनि दुई गुणा नरकको अझ उल्लेख छ भन्ने त्यस्तो छ होइन। अनि मर्कुस 9:47 र 48 मा यसरी भनेको छ, अनि तिम्रो आँखाले, प्रभु येशू ख्रीष्टले भन्नुभएको, तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई निकालिदेऊ, किनभने दुवै आँखासित नरकको आगोमा फालिनुभन्दा कानो भएर परमेश्वरको राज्यमा पस्नु नै तिम्रा निम्ति उत्तम हो, जहाँ तिनीहरूको किरा मर्दैन र आगो निप्दैन। आगो ननिप्ने नरकको बारेमा प्रचार्नु भयो, किरा नमर्ने। है, उहाँले बरु आँखा एउटा निकालिदेऊ अनि पाप क्षमा पाएर प्रभुमा बाँच्छ, नरकमा नपर भनेर भन्नुभएको। अनि प्रेरित पावल पनि नि शिक्षाको सवालमा लड्ने गर्थे, है, त्यतिकै कुराकानी मात्रै गर्दै हिँडेको, सेवा गरेका थिएन। एलिमास टुन्याहासँग पाफोस भन्ने ठाउँमा सामना गर्नु परेको थियो, प्रेरित 13। अनि फिलिपीमा विश्वास नगर्ने यहुदीहरूको सामना गर्नु परेका थिए, प्रेरित 13। अनि एफेससमा भएका झुटा शिक्षाहरूसित सामना सङ्घर्ष गर्नु परेका थिए, प्रेरित 20। अनि कोरिन्थमा भौरी उठाएको शङ्का गर्नेहरूलाई सामना गर्नु परेका थिए। पावलले के न्याय गर्नु हुँदैन भन्दै भनेका थिएन। अब प्रेम साथ गरेको हो, तर सबै सत्यता चाहिँ दिन्थे, प्रेमले गर्दा हो खास सत्यता दिनु चाहिँ। अनि कोरिन्थमा भएका झुटा ख्रिस्टहरू र सुसमाचारहरूको सम्बन्धमा पनि सङ्घर्ष गरे, दोस्रो कोरिन्थी 11 मा। गलातीमा भएका यहुदा खतनाका व्यवस्थाका कुराहरू विश्वासी जनहरूले लगाउन खोज्नेहरूसित पनि लडेका थिए। फिलिपीमा भएका खराब काम गर्नेहरू आत्मिक रूपले उनले सामना गरे। कलसीमा भएका झुटो शिक्षा फैलाउनेहरू नस्टिकहरू भन्ने सित पनि सङ्घर्ष गरे। अनि ती कुराहरू हामी देख्छौँ है। त्यसैले एक चाहिँ के हो रे, न्यु एभेन्जेलिकलहरू चाहिँ अलगपन्थ रद्द गर्छ, हामी अलगपन्थ अभ्यास गर्दैनौँ। दोस्रो चाहिँ के हो, हामी सकारात्मक मात्र हुन चाहन्छौँ भनेको। सकारात्मक हुनु गलत होइन, तर सकारात्मक मात्र हुन चाहन्छौँ। अनि तेस्रो चाहिँ यहाँ हेर्नुहोस् है, यो न्यू एभेन्जेलिकलको चरित्रमा शिक्षाको सवालमा पुनर्जाँच गर्ने कुरा, शिक्षाको सवालमा पुनर्जाँच गर्ने कुरा। तेस्रो, शिक्षाको सवालमा पुनर्जाँच गर्ने कुरा। अनि हेरोल्ड अकेङ्गाले यसरी भने, न्यू एभेन्जेलिकल, नव एभेन्जेलिकलहरू चाहिँ यसमा जोड दिन्छन्, होइन? शिक्षाको समस्याहरू हामी पुनर्जाँच गर्छौँ, मानिस कति पुरानो छ भन्ने पनि त्यो समस्या है। अनि सृष्टि जल प्रलय विश्वव्यापी थियो कि थिएन, परमेश्वरले कुन माध्यमद्वारा चाहिँ सृष्टि गर्नुभयो, यो पुनर्जाँच गर्नुपर्छ, हामी फेरि विचार गरौँ है भनेर भन्छन्। अनि यो व्यक्ति चाहिँ न्यू एभेन्जेलिकल है। न्यू एभेन्जेलिकल आफैले यो नराम्रो कुराहरू भइरहेको छ भनेर भन्छन् समय बिति गएपछि है। तर पनि त्यसबाट अलग हुने त होइन उनीहरू। जस्तो कि हेरोल्ड लिन्जेल भन्ने व्यक्तिले लेखेका कुराहरू खास राम्रा कुराहरू छन्, यो गलत छ भनेर अहिले न्यू एभेन्जेलिकलमा भइरहेको, तर उनीहरू पनि त्यसैमा रहिरहन्छ। अनि यसरी भनेका थिए हेरोल्ड लिन्जेलले 40 वर्ष अगाडि एभेन्जेलिकल भन्ने शब्द चाहिँ यस्ताहरूलाई जनाउँथे शिक्षागत रूपले बाइबलिया भएकाहरू है। अनि वचनमा चाहिँ कुनै गल्ती छैन भनेर विश्वास गर्नेहरूलाई एभेन्जेलिकल भन्थे 40 वर्ष अगाडि, अलि समय बितेपछि भनेको। तर 10 वर्षभित्रमा न्यू एभेन्जेलिकल को 10 वर्षभित्रमा हामी चाहिँ आक्रमण पाइरहेका छौँ, शङ्का गर्ने कुराहरूद्वारा भित्रबाट पनि आक्रमण भइरहेको छ भनेर भनेको छ। के आक्रमण भने यहाँ गल्ती छ वचनमा। त्यस्तो बाइबल कलेजमा सिकाउनेहरू पास्टरहरूले चाहिँ यहाँ गल्ती नभएको बाइबल होइन भनेर त्यही न्यू इभेन्जेलिकल भित्र चाहिँ त्यो प्रभाव चाहिँ छिरेको है। उनीहरू चाहिँ कुरा गर्ने पुनर्जाँच गर्ने भन्दा कहाँ कहाँ पुगेको। उहाँले एउटा किताब लेख्नु भएको न्यू इभेन्जेलिकल भए पनि बाइबलको लागि लडाइँ भनेर लेखेको, किनकि उनलाई पनि ठिक लागेन यस्तो शङ्का गर्ने कुरा चाहिँ हाम्रो चर्च तिनीहरूका चर्चहरूमा फैलिएको कुरा। अहिले त झन् खतरा छ, अहिले पनि छ अनि खतरा छ। तर येशू ख्रीष्टले चाहिँ पुरानो नियम अथवा बाइबल विफल र गल्ती बिनाको शास्त्र भनेर भन्नुभएको थियो। विफल नहुने अनि नचुक्ने र गल्ती बिनाको शास्त्र भनेर भन्नुभयो। मत्ती 5:17 र 18 कतिसम्म भन्नुभयो प्रभुले? हरेक अक्षर र बिन्दुको कुरा गर्नुभयो है। हिब्रूको सबभन्दा सानो अक्षर र थोप्लाहरू अथवा यो सानो भागसम्म उहाँले पर्फेक्ट सिद्ध भनेर भन्नुभयो। अनि यूहन्ना 10:35 पवित्र शास्त्र भङ्ग हुन सक्दैन भन्नुभयो। कुनै कुरा पनि गलत हुन सक्दैन, चुक्न सक्दैन भनेर भन्नुभएको है, भङ्ग हुन सक्दैन। अनि पुरानो नियमको हरेक भागको नाम लिनुहुन्छ प्रभुले। लुका 24:44 हामी त्यहाँ गएर हेरौँ है, लुका 24:44। अनि यस्तो पनि हामीले जाँचको लागि पनि यहाँ याद गरिराखौँ, हामीले जान्नुपर्ने कुरा हो भनेको हो। 24:44 यहाँ प्रभुले भन्नुभयो मोशाको के हो पहिला मोशाको व्यवस्था या पुरानो नियम चाहिँ यस्तो तरिकाले विभाजन गरिन्थ्यो। अनि त्यसपछि भविष्यवक्ताहरूका पुस्तकहरू, अनि त्यसपछि भजनका पुस्तकहरूमा मेरो विषयमा जे लेखिएका थिए ती सबै कुराहरू पुरा हुनुपर्दछ भनी मैले तिमीहरूसँग हुँदा तिमीहरूलाई भनेका वचनहरू यी नै हुन् है। यी तीन पुरानो नियमका भागहरूमा परमेश्वरले कुनै शङ्का गर्नु भएन येशू ख्रीष्टले, तर यी सब चाहिँ ठिक हो, सही रहेको छ, मेरो विषयमा भनेका थिए भनेर भन्नुभयो, आधिकारिक छ भनेर। अनि प्रभुले पुरानो नियमका व्यक्तिहरूको कुरा गर्नुहुँदा घटनाहरूको, आश्चर्य कर्म, सृष्टिको कुरा गर्नुहुँदा कहिले पनि शङ्का गरेर भन्नु भएन।
आदम र हवा सुरुमा थिए भनेर प्रश्न गरी ऐतिहासिक ढङ्गले वास्तविक रूपले उहाँले भन्नुहुन्थ्यो है। अनि नोआ र जलप्रलयको बारेमा पनि भन्नुभयो। सोदम र गोमोरा पनि अलौकिक तरिकाले विनाशी भए भनेर भन्नुभयो। अनि लुतको पत्नी चाहिँ के को रूपमा चाहिँ बदल्ने रे, पछाडि हेरेर नुनको खाँबोको रूपमा साँच्ची नै भएको है। प्रभुलाई चिनिसकेपछि चाहिँ हामीलाई कुनै शङ्का हुँदैन है, अब पापको अन्धोपनमा नरहेमा। अनि योना र माछाले चाहिँ योनालाई निल्लेको कुरा प्रभुले सिधै होइन वास्तविक तरिकाले भन्नुभएको। अनि यी कुराहरूमा शङ्का गर्ने ठाउँ छैन। अनि त्यसैले हामी बाँकी कुराहरू अर्को हप्ता अझै हेर्नेछौँ। तर उनीहरूको अब चौथो अनि घमण्डको कुरा, हामी मान्यता चाहिन्छ भन्ने त्यस्तो कुराहरू छन्। अनि उनीहरूले डक्टरेट के के का चाहिँ हासिल गरेका हुन्छन्, तर त्यो गर्ने क्रममा चाहिँ स्वतन्त्रवादी कलेजहरूमा गएर पुरै आत्मिक रूपले विश्वासमा चाहिँ भ्रष्ट भएर निस्कन्छ है। अनि अब हामी अध्ययन गर्नुपर्छ। अनि यो बाइबलीय लाइनमा पनि डक्टरेट लिन सकिन्छ, बाइबलको सवालमा मास्टर्स पनि लिन सकिन्छ, तर उनीहरू चाहिँ अनि अर्कै मान्यताको कुरा चाहिँ खोज्दै चाहिँ अर्कै बाटो लागेर अनि त्यसमा पनि आत्मिक पतनको कुरा देखेका छन् है। अनि त्यसैले अब एउटा चाहिँ प्रभुलाई नचिन्नु भएकाहरू, हामी यहाँ कसको कुरा गरेको हो भने तपाईँहरूको कुरा गरेको होइन। प्रभुलाई नचिन्नु भएकोहरू, हिजो पनि एकजना भाइसँग कुरा गर्दाखेरि चाहिँ भनेको थिएँ, प्रभुले चाहिँ भन्नुहुन्छ क्रिस्चियन भन्नेहरूमा पनि परमेश्वरको भयानक न्यायमा पर्नेहरू थुप्रो हुनेछन् भनेर मत्ती 7 अध्यायमा येशू ख्रीष्टको नाम लिनेहरू, तपाईँहरूको कुरा गरेको होइन है, होइन, येशू ख्रीष्टको नाम लिनेहरू पनि धेरैजना चाहिँ प्रभुले मैले कहिले पनि चिनेको छैन, अनि उनीहरू नरकमा जान्छन् है, येशू ख्रीष्टको नाम लिएकाहरू। अनि एकछिन सुन्नुहोस् है, त्यसैले तपाईँहरू चाहिँ झन् खतरामा हुनुहुन्छ। खास प्रभुको नामै लिनुहुन्न, अब नाम लिनेहरू मध्ये पनि नरकमा जान्छन् भने नामै नलिनेहरू चाहिँ झन् कति खतरा अवस्थामा रहेको हुन्छ। त्यसैले प्रभुमा आउनुहोस् अनि मुक्ति पाउनुहोस्। येशू ख्रीष्टको बलिदानद्वारा, बौरी उठाइद्वारा नयाँ जीवन, अनन्त जीवन पाउन सक्नुहुन्छ। अनि प्रियजनहरू, धेरै त्यो छालाहरू प्रभावहरू छ, हामी जागा रहौँ। खास गरी यो एउटा आत्मा हो, शैली हो, ममा पनि छिर्न सक्छ, कतिपय छिर्ने गर्छ पनि होला है, व्यक्तिगत रूपले अनि मण्डली रूपले पनि, तर यो यसरी छिर्छ अनि त्यसपछि अर्कैतिर लान्छ। हामी अलगपन त त्यतिकै प्रचार्ने सिकाउने मात्रै होइन पुलपिटबाट, हाम्रो व्यक्तिगत जीवनमा, भित्री जीवनमा अनि बाहिरी व्यवहार होइन, हाम्रो चालचलनमा चाहिँ हामीले कायम राख्नुपर्छ। प्रभुले सहायता दिनुभएको यी कुराहरूमा प्रार्थना गरौँ। परमेश्वर पिता, अनुग्रह गर्नुहोस्। अनि साँच्ची नै हामी कस्ता समयहरूमा के कुराहरू कसरी बदलिँदैछ, प्रभावमा आइरहेको छ, सो जान्नु पर्ने हामी देख्छौँ। सहायता दिनुभएको होस्। अनि हामी उता पर पनि भन्न सक्छौँ अथवा जो संसारका प्रष्ट गलत प्रभावहरू देख्छौँ, तर अलि आदि जस्तो भएको त्यस्तो गलत प्रभावहरू पनि देख्छौँ यहाँ न्यू एभेन्जेलिकल भन्ने अभियानमा अनि यस्तो शैलीका कुराहरूमा। अनि हामी पनि हामीलाई सहायता दिनुभएको यी कुराहरूमा होसियारी बुद्धिमानी हुन अनि तपाईँको वचनभन्दा हामी स्मार्ट हुन नखोज्न अनि नम्र हुन अनि प्रेमिलो हुन, तपाईँको प्रेममा डोर्याइँदै हामी सत्यताहरूमा दृढतापूर्वक खडा हुनेहरू अनि मण्डली तुल्याइदिनु भएको होस्। वचनले बोलीले मात्रै होइन, तर वास्तवमा तपाईँको अनुग्रहले तपाईँको महिमाको लागि हराएकाहरूलाई बचाउनुहोस्, दया गर्नुहोस्। तपाईँको महिमा भएको यी शब्दद्वारा प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।